नमस्कार अनि स्वागत छ साथीहरू, फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई फेरि पनि एउटा नयाँ विषयलाई समेटेर एउटा भिडियो बनाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई म विशेषतः हामीले नेपालमा कुन जातको बाख्रा पाल्न सक्छौँ भन्ने विषयलाई लिएर चाहिँ मैले यो भिडियो गराउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो हामीसँग भएको 100% बोका हो। यसरी हामीले बोयर जातको बाख्रालाई चाहिँ हामीले विशेष प्राथमिकता साथ हामीले यसरी पाल्दै आएका छौँ। देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ यहाँ यो नेपियर जस्तो देखिरहनु भएको छ, यो मकै चरी घाँस हो। गतिलो नभइसके पछाडि तिनचोटि कटिङ चाहिँ गरियो, त्यसपछि राम्रो भएन र अहिले यसरी बाख्रा चराएका छौँ। हामीसँग चाहिँ अहिले दुईवटा 100को बोका छ, एउटा अस्ट्रेलियन र अर्को चाहिँ अस्ट्रेलियन क्रस हो। अस्ट्रेलियन 100को र नेपालकै उत्पादित, नेपालमा उत्पादन भएको राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रको 100% माउमा क्रस गरिएको बच्चा, त्यो पनि 100कै छ, दुईवटा 100को छ। एउटा सानो छ, एउटा चाहिँ 100 केजी पुगेको छ साथीहरू। यो बोयर चाहिँ क्रस गर्दा चाहिँ हामीले सुरुमा चाहिँ खरी बाख्रामा चाहिँ क्रस गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ। मेरो अनुभवमा खरीमा क्रस गर्दा चाहिँ बेस्ट छ। अब अरू जमुनापारीमा क्रस गऱ्यो भने पनि सर्लक्क परेको लामो शरीर हुने चाहिँ हुन्छ, तर पनि राम्रो बोयरमा हुनुपर्ने गुणहरू चाहिँ खरीमा क्रस गर्दाखेरि चाहिँ भेटिने रहेछ। साथीहरू बाख्रा पालन गर्दै हुनुहुन्छ, कुन बाख्रा पाल्ने भनेर एकदम मनमा जिज्ञासाहरू हुनसक्छ। त्यसको लागि चाहिँ मैले चाहिँ तपाईँहरूलाई बोयर बाख्रा नै छनौट गर्नुहोस् भन्न चाहन्छु, किनकि यो बाख्राहरूमा चाहिँ एकदम छिटो ग्रोथ हुने, वृद्धि विकास बढी हुने भएकोले चाहिँ अनि एकदमै बेस्ट छ कि यो बाख्रा चाहिँ क्रस गर्दा पनि निकै राम्रो। देख्न सक्नुहुन्छ यतिको राम्रा छन् कि साथीहरू। यहाँ देख्न सक्नुहुन्छ बाख्राहरू यसरी चरिरहेको छन्। भिडियो अलिक लाइट भएर चाहिँ अलिक स्पष्ट भएन। विश्वमा चाहिँ अलिक धेरै मान्यता पाएको बाख्रा भनेको एकदम बोयर हो साथीहरू, जुन चाहिँ एकदमै वृद्धि विकास छिटो हुने भएकोले चाहिँ अरू बाख्राहरूभन्दा चाहिँ यसको बढी वेट हुने भएकोले 120 केजीसम्म चाहिँ यिनीहरूको शारीरिक वेट हुने भएकोले चाहिँ एकदमै बेस्ट मानिन्छ यो बोयर बाख्रा चाहिँ। यो चाहिँ सबै मसँग भएको चाहिँ यिनीहरू क्रस हो। नेपालको कन्टेस्टमा हेर्ने हो भने पनि नेपालमा विभिन्न थरीका बाख्राहरू पालिन्छन्, जस्तै जमुनापारी भनिन्छ, तोतापारी, बारबारी होइन, बिटल भयो होइन, सिनाल, खरी, तराई बाख्रा भनिन्छ, च्याङ्रा, भेडाहरू होइन, अनि त्यसै गरी हाम्रो स्थानीय खरी जात भयो अनि बोयर पनि भयो। सबैभन्दा बेस्ट भनेको चाहिँ in the context of Nepal पनि एकदमै बोयर नै एकदम बेस्ट हुन्छ साथीहरू। अरू जातका बाख्राहरू पालेर चाहिँ भारतीय बजारसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्न चाहिँ निकै गाह्रो हुन्छ, जुन चाहिँ हामीले यो बोयरबाट चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारहरूको चाहिँ हामीले कम्पिटिसन चाहिँ हामीले झेल्न सक्छौँ, प्रतिस्पर्धा गर्न सक्छौँ अन्तर्राष्ट्रिय बजारसँग चाहिँ। त्यसैले यो बोयर क्रस गरेर पाल्दा चाहिँ बेस्ट छ मेरो अनुभवमा चाहिँ। देख्न सक्नुहुन्छ यो मुडुलो पनि छ। यो मुडुलो बाख्रा भनेको चाहिँ यो चाहिँ बिटलको क्रस हो। यी पाठीहरू लगभग 29-30 केजीका छन् यो दुईवटा पाठीहरू। देख्दा यस्तो सानो छ। यिनीहरूको उमेर भनेको 6 महिना भयो। 6 महिनामा 29-30 केजी भनेको एकदम धेरै हो साथीहरू। त्यसैले साथीहरू गुणस्तर पनि एकदमै राम्रो हुने बोयरको, देख्दा आकर्षक हुने, अनि 2 वर्षमा 3 चोटि चाहिँ ब्याउने, अनि दुध पनि एकदम प्रशस्त पुर्याउने बच्चाहरूलाई। धेरै गुणहरू छ बोयरको, त्यसैले बोयर नै बेस्ट हुन्छ।
साथीहरू, बाख्रा पालन गर्दै गर्दा हामीसँग चाहिँ यो राम्रो जातका नस्ल, राम्रो नस्लका बाख्राहरू मात्रै भएर पनि हुँदैन। हामीसँग त्यस्तै राम्रो उन्नत जातका घाँसहरू पनि हामीसँग प्रशस्त हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ, यो सानो एउटा यो कन्जस्टेड ठाउँमा पनि यसरी हामीले यसरी बर्डर यहीँ छ होइन, मेन्डोला यहीँ छ, अनि राइखोने यहीँ छ, अनि यहाँ यसरी देख्न सक्नुहुन्छ यहाँ काफल पनि यहीँ छ साथीहरू। साथै गरी यहाँ भुइँघाँसमा मुलाटोहरू अनि पेरहरू पनि सबै यसरी लगाउन सक्छौँ हामीले विभिन्न किसिमका घाँसहरू। बाख्रा पालन नै गर्ने हो भने तपाईँहरूले आफ्नो खेर गएको बारीहरूमा अथवा खेती अयोग्य जमिनहरू छ भने यसरी यो घाँस लगाएर बाख्रा पालन गर्न सक्नुहुनेछ। यो घाँस पनि यो खेती नै हो बाख्राको लागि। पशुपालन गर्दै गर्दाखेरि हामीले चाहिँ घाँस खेती चाहिँ अनिवार्य गर्नुपर्ने, नम्बर वानमा व्यवस्थित गर्नुपर्ने भनेको घाँस हो। त्यसैले हामीले घाँसमा चाहिँ फोकस गर्नै पर्छ। जता जाम्ला सम्धि भातै खाम्ला है, यस्तै छ नेपालीहरूलाई भात चाहिँ नभई नहुने। यो चाहिँ धान खेत हाम्रो सँगै हामीले त्यो पारी चाहिँ हामीले त्यहाँ देख्नुहुँदैछ पारी, त्यहाँ हामीले घाँस खेती गरेका छौँ भने यता चाहिँ धान खेतै छ। देख्न सक्नुहुन्छ यो सबै यो बोयर बाख्राहरू हुन्। अब यो बेलुकीको समयमा घाँसको प्रतीक्षामा छन् यिनीहरू। अब म यिनीहरूलाई घाँस हाल्न गइरहेको छु। देख्न सक्नुहुन्छ यसरी मैले बाख्रालाई घाँस हालिसकेको छु। यो मेन्डोला भन्ने घाँस हो। देख्न सक्नुहुन्छ यसरी मेन्डोला घाँस खाइरहेका छन्। उनीहरूसँग यो यस्तो प्योर रातोमा पनि छ, एकदमै राम्रो छ। ल यसरी साँझको यो समयमा चाहिँ हामीले यो बोका पाठाहरूलाई पनि यसरी घाँस हालिसकेका छौँ। यो सबै यिनीहरू बोकाहरू हुन् भन्दै तपाईँहरूलाई यो आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरेर चाहिँ थप हौसला बढाइदिनु होला पनि विनम्र अनुरोध गर्दै तपाईँहरूमाझ यो भिडियो पस्किँदै बिदा हुन्छ है त। हस्, नमस्कार।